सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला सद्गुरुदेवहरू, स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत गर्दै यहाँहरू सबैलाई जय श्रीमन्नारायणको अभिवादन टक्र्याउँदछु। गत हप्ता हाम्रो भेटघाटमा हामीले श्रीमद् भागवतको आठौँ स्कन्धको 19 अध्यायको बारेमा हामीले छलफल गरेका थियौँ। त्यसबारेमा हामीले सत्सङ्ग गरेका थियौँ, जहाँ वामन भगवानले बलिसँग 3 पाउ जमिन माग्नुभयो, बलिले स्वीकार्नुभयो। उता गुरु शुक्राचार्यले त्यो नदिनको लागि रोक्नुभयो। यस सम्बन्धमा चाहिँ हामीले छलफल गरेका थियौँ। त्यस सन्दर्भमा गत हप्ताको हाम्रो छलफलमा एकजना श्रोतावृन्दले सुझाव हामीलाई दिनुभयो, जुन सुझाव सकारात्मक छ र उहाँले विशेष तयारीका साथ आउँदा अझै राम्रो हुन्छ भनेर सुझाव दिनुभयो। बडो सकारात्मक सुझाव। यस्ता सुझावहरू त हामीलाई आइरह्यो भने हामी त्यसलाई परिमार्जित हुँदै अगाडि बढ्न सक्छौँ। उहाँलाई एकपटक म धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हाम्रा आजको र आगामी दिनहरूमा गरिने प्रवचनमा पनि त्यस्ता हाम्रा कमी कमजोरी केही छन् भने बडा श्रेष्ठ तरिकाले सुझाव हामीलाई प्राप्त हुन आयो भने हामी त्यही बमोजिम सुधार गर्दै यहाँहरूमा सकेसम्म राम्रो तरिकाले राम्रो जानकारीहरू प्रस्तुत गर्दै हामी सत्सङ्गमा अगाडि बढ्न सक्छौँ। त आजको हाम्रो सत्सङ्गको विषय के छ भने मानिसको बनावट नै शाकाहारी हो। हेर्नुहोस्, मानिसको बनावट नै शाकाहारी हो। अब यहाँ शाकाहारी भने चाहिँ के भन्दाखेरि सागपात खाने, माछा मासु नखाने, त्यस्तो आहारलाई हामी शाकाहारी आहार भन्छौँ। र त्यसको अर्कोतर्फ चाहिँ मांसाहारी आहार भनिन्छ। मांसाहारी भनेको माछा मासु खानु, यो चाहिँ मांसाहारी आहार हो। हेर्नुहोस् त, यो शाकाहारी र मांसाहारी दुई प्रकारको भोजन जसरी छ, प्रकृतिले प्राणीहरूलाई पनि यस्तै दुई प्रकारले व्यवस्था गरेको छ। जस्तै घाँसपात खाएर जीविका गर्ने प्राणीहरू छन्, जीवजन्तुहरू छन्, बाख्रा, मृग यस्ता चाहिने जनावरहरू छन्, जसलाई हामी साधु जनावर पनि भनिन्छ। साधु जनावर भनेको शिष्ट, अरूको कसैको कुभलो नगर्ने त्यस्ता जनावरहरू, आफ्नै संसारमा डुब्ने, आफ्नै संसारमा बाँच्ने त्यस्ता जनावरलाई साधु जनावर भनेर भनिन्छ। त अर्का खाले जनावर छन् क्रूर जनावर। त यो क्रूर जनावर भने चाहिँ अरू प्राणीलाई खाएर जीविका गर्ने जन्तुहरू, प्राणीहरू, यिनीहरूलाई क्रूर जनावर भनिन्छ। जसमा बाघ, भालु, नङ्ग्रा, दाराहरू भएका यस्ता प्राणीहरूलाई चाहिँ हामी क्रूर जनावर भन्छौँ। ल हेर्नुहोस्, अब प्रकृतिले यो प्रकारको दुई प्रकारका बनौट बनाइदिएको छ र हामीहरूको यो मानिसको चाहिने बनावट कस्तो छ त भने दारा पनि छैन, नङ्ग्रा पनि छैन, हिंसक पनि छैन, बाघ, भालु, चितुवा, सिंह जस्तो हिंसक पनि छैनन् यी प्राणी मानिसहरू, शान्त स्वभावका, नङ्ग्राहरू नभएका, दाराहरू नभएका, अरूलाई चाहिने नमारिकन जीविका गर्न नसक्ने होइन, अरू प्राणीलाई नमारिकन पनि जीविका गर्न सक्ने प्राणी, त यस्तो प्राणी चाहिँ के त भने मानिस हो। त मानिसलाई प्रकृतिले, भगवानले यो साधु जनावर जो भन्यौँ हामीले, त हामीले साधु मानव भनौँ न, हैन, शान्त प्रकृतिको, सच्चिदानन्द स्वरूपको, परमात्माको अंश आत्मा भएको हुनाले, हामी जीवात्मा भएको हुनाले हामी परमानन्द स्वरूपको मान्छे।
यो रूपमा मानिसलाई लिन सकिन्छ। त्यस हुनाले मान्छे भने चाहिँ नि नितान्तै यो शाकाहारी स्वभाव हो, किनभने यसको बनौट नै शाकाहारी स्वभावको हुन्छ। तर यहाँनिर के रह्यो त भन्दाखेरि देशकाल परिस्थिति, रीतिरिवाज, संस्कृति, धर्म परम्परा अनुसार मानिसहरूले जीवलाई हत्या गरेर जीवको हत्याबाट माछा मासु खाने, हैन, प्राणी हत्या गर्ने र उनीहरूको मासु खाने र भोजनको रूपमा चाहिँ नि मासुलाई पनि यहाँ स्वादको लागि चाहिँ नि माछा मासु खाने एउटा चाहिँ नि प्रचलन आयो। यो प्रचलन भने चाहिँ कति कुराहरू हाम्रा परम्पराले पनि ल्याएको हुन्छ। जहाँ तान्त्रिक विधि अनुसार गर्नुपर्ने जो विधि विधान छन् त्यहाँ यस्ता प्राणीहरूको बलि दिनुपर्ने कुराहरू आउँछन्। अनि त्यो बलि दिएपछि त्यो प्राणीको मासु खानुपर्ने यस्तो परम्परा पनि यहाँ छ। र यही संसार, यही हावामा अन्य मानिसहरूले पनि स्वादको हिसाबमा प्राणीको हत्या गर्दै यो माछा मासु खाने जो परम्परा आयो, यसलाई मांसाहारी भोजन भनेर भनिन्छ। मांसाहारी भोजन गर्ने मानिसहरू भनिन्छ। तर यथार्थमा हरेक मानिसहरू चाहिँ नि शाकाहारी हुन्। यो पछि हामीले भन्यौँ भने पछि चाहिँ यो परम्परा, रीतिरिवाज, धर्म, संस्कृतिको कारणले गर्दाखेरि मानिस चाहिँ नि मांसाहारी भएका हुन्। त्यसो भएको हुनाले हामी हाम्रो स्वभाव जे छ त्यो स्वभावमा हामी यदि लाग्ने हो भने हामीलाई शान्ति प्राप्त हुन्छ। मानिसले शान्ति प्राप्त गर्नको लागि भोजन ठिक तरिकाको हुनुपर्छ। भोजन अनुसार मानिसको स्वभाव हुन्छ, स्वभाव अनुसार उसले कर्म गर्छ। हेर्नुहोस्, त्यही कारणले यदि हामीले शाकाहारी भोजन गऱ्यौँ भने मद मात्सर्य त्यहाँ यो लागु सेवन गर्ने काम हामीले गरेनौँ भने, माछा मासु हामीले त्यहाँ खाएनौँ भने हाम्रा इन्द्रियहरू शान्त संयम हुन्छन्, जुन कुरा चाहिँ हामीले साधारण प्रयोगबाट पनि थाहा पाउन सक्छौँ। यदि कोही हाम्रा साथी भाइहरूले चाहिँ रक्सी खाइदिनु भएको छ भने, अलि मात्राभन्दा बढी खाइदिनु भयो भने स्वाभाविक उनका इन्द्रियहरू उत्तेजित भएर तिनी जे मनलाई त्यो बोल्न थाल्छन्, जे मनलाई त्यो काम गर्न थाल्छन्, उनी होसमा हुँदैनन्, इन्द्रियहरू नै बेहोस भइदिन्छन्। ल हेर्नुहोस्, अब त्यस्तो मान्छेले कसरी ध्यान गर्ने, कसरी भगवानको आराधना गर्ने, सम्भव छैन नि। त्यस्तै प्रकारले यो माछा मासुले पनि के गर्छ त भन्दा तत्काल नै इन्द्रियहरूलाई एनर्जी, शक्ति प्रदान गर्छन्, शक्ति प्रदान गर्छन्। मानिसले भोक लागेको बेलामा एक थरी चाहिँ नि एउटा व्यक्ति चाहिँ नि माछा मासुको आहार गर्ने, अर्को व्यक्ति चाहिँ नि फलफुल, सागसब्जी, गेडागुडीको आहार गर्ने, दुईटालाई सँगै राख्ने हो भने त्यो खाने दौरानमा त्यो माछा मासु खाने मान्छेलाई छिट्टै एनर्जी प्राप्त भएको अनुभूति गर्छ भने नखाने शाकाहारी मान्छेले त्यो अनुभूति बिस्तारै गर्छ, ऊ अघाएको अनुभूति ऊ बिस्तारै गर्छ। भन्नुको अर्थ बिस्तारै यो शाकाहारी व्यक्तिको इन्द्रियहरूले बिस्तारै आफ्नो काम गर्छन्, तर ठिक तरिकाले गर्छन्। मांसाहारी मान्छेहरूको इन्द्रियहरूले छिट्टै त्यसको काम गर्छन्, तर अलिकति उत्तेजित तरिकाले गरिदिन्छन्। यस्तो भएको कारणले यो शान्ति जीवन बिताउन चाहने, स्वस्थ जीवन बिताउन चाहने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले शाकाहारी भइदिनु भयो भने उहाँहरूको कल्याण हुन्छ। त्यो शाकाहारीबाट फाइदाहरू के के देखिए यहाँ भने, एक त चाहिँ नि त्यो पेटको रोगै नहुने रहेछ। खानपानको कारणले हजुरको चाहिँ नि पेटमा विभिन्न जुगा पर्ने लगायतका विभिन्न रोगहरू जो हुन्छ त्यो कुरा नहुने। किनभने माछा मासु खाँदाखेरि कतिपय माछा मासुहरू नपाकिकन पनि मसलाको कारणले, स्वादको कारणले त्यो खाइएको हुँदो रहेछ। यी विविध तेलहरू बढिराखेको, मसलाहरू बढिराखेको, यसरी तेल मसला यी आदि बढीको खाँदाखेरि चाहिँ नि स्वास्थ्यलाई यसले अलिकति, पेटलाई यसले अलिकति हानि पुर्याउँछ। तर शाकाहारीमा त्यस्तो भएन। शाकाहारीमा ठिक ठिक तालको मसलाहरू, कडा खालको मसलाहरू त्यहाँ हाल्नु पनि परेन। त्यसले गर्दाखेरि इन्द्रियलाई शान्त तरिकाले रहनको लागि यो शाकाहारीलाई असर सजिलो हुन्छ। त्यही कारणले पेटको रोग चाहिँ नहुने, कम हुने भनौँ न, रोगै नहुने भन्दाखेरि फेरि अपवादको रूपमा जान सक्ला। त्यहाँ रोगै नहुने होइन, मांसाहारीको दाँजोमा शाकाहारी मानिसको पेटको रोग कम हुन्छ।
र शाकाहारी मान्छे के हुन्छ भन्दाखेरि शान्त स्वभावको हुन्छ। दुई थरी मानिसलाई राखेर व्यवहार गर्ने हो भने निश्चित पनि शाकाहारी मान्छे छिटो, मांसाहारी मान्छे छिटो रिसाउँछ भने शाकाहारी मान्छे ढिला रिसाउँछ। रिसाउनु त रिसाउँछ व्यवहारमा बसेपछि हैन, तर यी दुईटाको दाँजोमा छिटो रिसाउने र धेरै रिसाउने र कम रिसाउने यो खालको हामी देख्न सक्छौँ। मांसाहारीहरू अलिक छिटो रिसाएका हुन्छन्, शाकाहारीहरू कम रिसाउँछन्, मतलब ढिला रिसाउँछन्, रिसाए पनि कम रिसाउँछन्, संयमित तरिकाले उनीहरू बोल्छन्। अनि त्यस्ता व्यक्तिबाट के त भने ध्यान गर्न, साधना गर्न उनीहरूलाई सजिलो हुन्छ। इन्द्रियहरू ठिक ठिक तरिकाले बसेका हुन्छन्, इन्द्रिय संयमित हुन्छन्, शान्त हुन्छन्। यो शान्त र संयमित इन्द्रियबाट ध्यान लाग्न सक्छ। हेर्नुहोस्, त्यही कारणले यो ध्यानमा लाग्ने, भगवानप्रति बढी चिन्तन गर्ने र आफू स्वस्थ रहन सक्ने मान्छेहरूले के त भने यो शाकाहारी बन्नुमा फाइदा हुन्छ। पेटको रोग नलाग्ने, ध्यान साधना या गर्न सजिलो हुने, हेर्नुहोस् हैन। यस्तो भएको हुनाले यसका यी फाइदाहरू रहे। त अर्को फाइदा भने त आर्थिक हिसाबले नै यसको फाइदा भयो। अब माछा मासुको किलोको हिसाब र सागसब्जीको कुरा गर्दाखेरि 1 किलो माछा मासुले धेरै सागसब्जी गेडागुडीहरू भान्सामा आउने भयो। शुद्ध शान्त तरिकाले धेरै चिजबिजहरू हामी त्यहाँ खान सक्ने भयौँ। र माछा मासुमा हुने जो फाइदा छ, भिटामिनहरू छन्, त्यो कुरा गेडागुडी सागसब्जीमा पनि हामी पर्याप्त रूपमा पाउन सक्छौँ। यस्तो प्रकारले आर्थिक हिसाबको कारणले, स्वस्थ निरोगिताको कारणले, शान्ति प्रदान गर्ने, शान्ति प्राप्त गर्ने सन्दर्भमा यो शाकाहारी भोजन चाहिँ अति नै के त भने फाइदाजनक छ। किनभने हाम्रो स्वभाव, मान्छेको स्वभाव नै, यसको बनोट नै शाकाहारी हो। त्यो कारणले गर्दाखेरि यो फाइदाजनक हुन्छ। हेर्नुहोस् त यो फाइदाहरू यो अर्को कुरा त महत्त्वपूर्ण कुरा त के भने मान्छेले आफ्नो मानव अधिकारको चाहिँ कुरा गर्ने अनि प्राणीको अधिकारको संरक्षण चाहिँ गरिदिनु पर्दैन। यो संसार ब्रह्माण्ड, यो धरतीको संरक्षण गर्नको लागि मान्छेको सृष्टि भएको छ, यसको विवेक दिएको छ। त्यो विवेकले कुन ठाउँमा के बनाउने, कस्तो प्राणीलाई कसरी खुवाउने, लालन पालन कसरी गर्ने, यी व्यवस्थाहरू सबै मान्छेको जिम्मामा छ नि त। तर मान्छेले चाहिँ यो कुनै पनि जिम्मा नलिएर खालि आफ्नो स्वार्थमा मात्र अगाडि बढाएको कारणले गर्दाखेरि यहाँ प्राणी हत्याको पनि, प्राणी अधिकारको यहाँ कुरै रहेन। प्राणीले अन्याय पाएका छन्, यो पशु पन्छीहरूले अन्याय, यिनीहरूलाई अन्याय भएको छ। मान्छेले जो रक्षक उही भक्षक भने जस्तो मान्छेले यिनीहरूको संरक्षण गर्नुपर्ने ठाउँमा मान्छेले नै यो प्राणीहरूको लागि हत्या गरेर यी चाहिँ मासु खाएर हिँडेका छन्, मांसाहारी भएका छन्। भएको कारणले प्राणी हत्या पनि भएन। भगवानको सृष्टिमा हरेक प्राणी उहाँले सृष्टि गर्नुभयो। मानिसलाई एउटा विवेक, यो बोल्न सक्ने यो विवेक दिनुभयो। यो पशुहरूमा त्यो विवेक अलिक कम छ, तर तालिम प्राप्त गरे पशुहरूमा त विवेक पनि छ, विवेक पनि छ। जस्तो कुकुरहरू होइन, यो सिआइडी कुकुरहरू छन्, त्यस्तो अन्य जनावरहरू पनि त्यो तालिम दिएपछि त विवेक पनि भरिदिन सक्दो रहेछन्। तर मानिसहरूमा सरस्वती चाहिँ के भने अरूभन्दा विशेष प्रकारको ज्ञान, बुद्धि, विवेक प्रदान गरेर हामीलाई भगवानको सृष्टिमा त्यस्तो बनाइदिनु भएको हुनाले हामीले तिनीहरूलाई सृष्टि गर्नुपर्ने ठाउँमा हाम्रो बालबच्चाहरू जस्तै तिनीहरूको पनि बालबच्चा हुन्। हाम्रो बालबच्चा बिछोड हुँदाखेरि जति हामीलाई पीडा हुन्छ, उनीहरूको बालबच्चा बिछोड हुँदा पनि त्यस्तै पीडा हुन्छ भन्ने खालको समभावमा मानिसले एकछिन सोचिदिने हो भने त्यहाँ प्राणी अधिकार सुरक्षित हुन्थ्यो। अब यहाँनिर प्राणी अधिकार चाहिँ नि, जनावरको अधिकार चाहिँ सुरक्षित भइराखेको छैन। कानुनमा त छ, यिनीहरू मार्न पाइँदैन, यी आदि आदि कुराहरू त छन्, तर व्यवहारमा चाहिँ त्यस्तो देखिँदैन। त्यस हुनाले त्यसतर्फ पनि हामीले सोच्नुपर्छ, उनीहरूको पनि संरक्षण चाहिँ हामीले नै गरिदिनु पर्ने हुन्छ। यस्तो प्रकारले दर्शकवृन्द, यो शाकाहारी आहारबाट मानिसलाई फाइदा हुनुको साथसाथै महत्त्वपूर्ण कुरा के त भने शाकाहारी आहारबाट मानिसलाई शान्ति प्रदान हुन्छ, शान्ति प्राप्त हुन्छ हेर्नुहोस् हैन। त्यसो भएको हुनाले त्यो शाकाहारी हुनुको सँगसँगै मानिसले के गर्नुपर्छ त भन्दाखेरि यो मानिसले खानेकुराको पनि, खाने आहारमा पनि शुद्धपन ल्याउनु पर्ने हुन्छ। खाने आहारमा पनि शुद्ध अशुद्ध के छ हेरेर खाने गर्नुपर्छ। किनभने खाना चाहिने खानामा पनि त्यहाँ दोषहरू हुन्छन्, र विभिन्न दोषहरू आएका हुन्छन्। ती दोषहरू के के हुन् हामी यहाँ प्रस्तुत गर्छौँ र त्यस्ता दोषहरू छन् छैनन् हेरेर जाँचेर बुझेर नभएको दोष नहुने तरिकाले अब यहाँ यो दोषहरू कहाँ कहाँ छन् त भन्दाखेरि एउटा जाति दोष छ। जाति दोष हेरिबक्स। यो जाति दोष भने चाहिँ के भने जस्तो मद्यपान, माछा मासु, लसुन प्याज यस्ता पदार्थहरूलाई हामी जाति दोष भन्छौँ, जाति दोष भन्छौँ। त्यही कारणले यस्ता चिजहरू, यस्ता जाति दोष हुने खाद्यान्नहरू खानु हुँदैन, खानु हुँदैन। जसबाट हजुर यदि शान्त मन, शान्त इन्द्रिय बनाउन चाहनुहुन्छ भने यो जाति दोष भएका खाद्यान्न आहारहरू खानु हुँदैन। दोस्रो दोष कहाँ हुन्छ भने आश्रय दोष। यो आश्रय दोष भने के भने आहार कहाँबाट कसले ल्याएको हो त्यताबाट पनि त्यो आहार सङ्क्रमित भएर आएको हुन्छ। जस्तो हजुरको भान्सामा आहार बनाउने, खानपान बनाउने माताजीहरूले कुन भाव लिएर त्यो खानपिनहरू बनाउनु भएको छ, त्यो भाव त्यो खाद्यान्नमा तयारी भोजनमा त्यो भाव प्रवेश गरेको हुन्छ सूक्ष्म रूपमा। रिसाएर या खुसाएर वा भगवान्लाई यो प्रसाद टक्राउने हो भनेर भगवान्प्रति भक्ति लगाएर बडो मेहनतले बनाएको हो वा चाहिँ नि काम सक्नु पर्यो भनेर मैले मात्रै काम गर्ने हो, भ्याइएन भन्दै रिसाउँदै टाङडाङ ढुङढुङ गर्दै खानपानहरू पनि त्यस्तै तरिकाले रुटिन बेसमा हैन बनाउँदै कुनै भाव त्यहाँ नराखिकन काम सिद्धाउने हिसाबमा मात्रै बनाएको हो कि के हो, त्यसबाट पनि के त भन्दाखेरि भोजनको सूक्ष्म प्रभाव त्यहाँ परेको हुन्छ। त्यसो भएको हुनाले माताजीहरू अथवा जसले पुरुष वा महिला जो भान्सामा बसेर भोजनहरू बनाउनुहुन्छ उहाँहरूले शान्त स्वभावबाट यो भगवान्लाई चढाउने प्रसाद हो, यो चढाइसकेपछि मात्रै हामीले भोजन लिने हो, ग्रहण गर्ने हो। त्यस हुनाले सफा सुग्घर हुनुपर्छ, भगवान्लाई अनुकूल भोजनहरू टक्राउनुपर्छ भन्ने भाव लिएर चाहिँ यदि त्यो बनाइएको छ भने त्यो भोजन अति नै मिठो हुन्छ, शुद्ध मिठो पनि हुन्छ। होइन त्यहाँ चाहिँ त्यो रुटिन अनुसार चाहिँ बनाउने हो भनेर छिटो छरितो ढाङढुङ गरेर हतार पतार गरेर बनाइएको यदि त्यो छ भने त्यो भाव पनि त्यो भोजनमा हुन्छ अनि त्यो खाने मान्छेलाई केही न केही प्रभाव चाहिँ नकारात्मक प्रभावहरू त्यहाँ पर्छ, हैन, रिसाउने, नमिठो हुने, विविध खालका है नकारात्मक प्रभाव चाहिँ त्यहाँ हुन जान्छ। त्यसो भएको हुनाले यो आश्रय दोष पनि हाम्रो आहारमा हुनु भएन। अर्को दोष के छ भने निमित्त दोष। यो निमित्त दोष भने चाहिँ जस्तो भोजनमा कहिले कहिले कपाल पर्छ, कपालको रौँ, कहिले कहिले त्यहाँ नङ हैन, हातको नङहरू, कहिले त्यस्तो अन्य त्यस्तो कुराहरू त्यहाँ परेका हुन्छन्। यसले पनि त्यो भोजनमा दोष लाग्छ। त्यस्ता भोजनहरू भगवान्लाई टक्राउनु हुँदैन। अनि भगवान्लाई टक्राएपछि मात्रै हामीले भोजन गर्ने भएको हुनाले हामीले पनि त्यस्ता भोजनहरू गर्ने भएन। किनभने त्यसमा त एउटा प्रदूषण हुन्छ। अर्को कुरा चाहिँ नि त्यस्तो त्यो त दोषयुक्त भोजन भएको हुनाले त्यो त प्रयोगमा आउनै भएन। त्यसो भएको हुनाले यो भोजनमा भोजन बनाउँदाखेरि, आहार बनाउँदाखेरि आहार बनाउने महिला होस् वा पुरुष, उहाँहरूले के गर्नु पर्यो भने यो जाति दोष र जाति दोषलाई त मद्यपान, माछा मासु, लसुन, प्याज यी आदि यो जाति दोष त अब गर्नै भएन शाकाहारीहरूले, हैन। जो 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 अलिकति भगवानप्रति बढी लाग्नु भएको छ, त्यो ज्ञान ध्यानमा बढी लाग्नुहुन्छ, चाहनुहुन्छ, जो शान्ति जीवन बिताउन चाहनुहुन्छ, जो स्वस्थ जीवन बिताउन चाहनुहुन्छ, उहाँहरूले यो जाति दोषको भोजन त लिनै भएन, है। मद्यपान, माछा मासु, लसुन, प्याज भने जस्ता भोजनहरू त लिनै भएन, लिनु भएन।
र अर्को कुरो आश्रय दोष र निमित्त दोष भने चाहिँ नि जस्तो आहार कहाँबाट कसले ल्याएको हो भन्ने कुराहरूको लागि पनि त्यो बनाउने मान्छे होसियारी हो कि होइन, सफा शुद्ध तरिकाले बनाइएको छ कि छैन। अब कहिले कहिले अब त्यहाँनिर त्यो रुगा लागेर खोकी लागेको बेलामा पनि त्यो बनाउनु परेको हुन्छ, हाका हुक गर्ने, त्यो खोकीहरूको त्यो त्यहाँ होइन थोकहरू त्यहाँ पर्न सक्ने, हाच्छिउँ गर्दाखेरिका कुराहरू त्यहाँ पर्न सक्ने यी आदि हुन्छन्। त्यहाँले यी सबै कुरालाई ध्यानमा राख्दै बडा होसपूर्ण तरिकाले यो चाहिँ नि यो भगवानको लागि प्रसाद तयारी गरे हो भन्ने अर्थमा यस्ता कुराहरू यो आश्रय दोष नआउने तरिकाको भोजनहरू त्यहाँ बनाइनु पर्छ। र निमित्त दोषमा पनि बडा केलाइ कुलाइ गरेर होइन तयारी गर्ने भोजन तयारी गर्ने जो अन्नहरू गेडागुडी अथवा जे छन् सागसब्जी जे छन् ती सबैलाई विशेष तरिकाले केलाएर त्यहाँ कपाल नपर्ने, नङहरू नपर्ने, धुलो मैलो कडाङ कुडुङ त्यो कहिले कहिले टुक्राहरू ढुङ्गाका टुक्राहरू होइन त्यो के भन्छ बालुवाका छेद्राहरू यी आदि त्यो सागसब्जीहरूमा आइपुग्छन्। त यी सबै कुराहरूलाई राम्रोसँग केलाएर हामीले यो तीन प्रकारका दोषहरूबाट मुक्त गराएर भोजन ग्रहण गऱ्यौँ भने, भोजन भगवानलाई ग्रहण गरायौँ भने भगवानले बडो खुसी साथ त्यो भोजन ग्रहण गर्नुहुन्छ र त्यही भोजनलाई हामीले प्रसादको रूपमा हामी लिन्छौँ। ल हेर्नुहोस् है, त यो खालका कुराहरू चाहिँ नि हामीले दैनिक जीवनमा अपनाउनु पर्ने हुन्छ र यति अपनायौँ भने हाम्रा भोजनहरू बडा शुद्ध शाकाहारी हुन्छन्। शुद्ध शाकाहारी भोजनलाई भनेर त्यहाँ लेखिया हुन्छ नि, शाकाहारी चाहिँ शाकाहारी, शुद्ध अशुद्ध चाहिँ यो हेर्नु पऱ्यो नि, त्यहाँ जाति दोष छ कि छैन, आश्रय दोष छ कि छैन, निमित्त दोष छ कि छैन, यो कुराहरूलाई पनि ध्यानमा राखेर त्यो भोजन बनाइएको छ भने त्यो चाहिँ नि के भयो भने शुद्ध शाकाहारी भयो। ल हेर्नुहोस्, त यस्तो प्रकारले मानिसको बनावट नै शाकाहारी हो दर्शकवृन्द। र हामीले मानिसको हाम्रो बनावट अनुसारको व्यवहार गर्नु आवश्यक छ, हाम्रो बनावट अनुसारको भोजनहरू गर्नु आवश्यक छ र यति गऱ्यौँ भने हामी शान्त, स्वस्थ, दीर्घ जीवन व्यतीत गर्न सक्छौँ, यसमा कुनै सन्देह नै छैन। र त्यति मात्र नभइकन यसबाट हामी के गर्छौँ, भगवानको सेवा गर्न पनि उत्तिकै सक्षम हुन्छौँ, किनभने हाम्रा इन्द्रियहरू संयमित हुन्छन्, हाम्रो भावहरू सकारात्मक हुन्छन्। संयमित इन्द्रिय र सकारात्मक भावबाट भगवानलाई आह्वान गरेपछि भगवान सवारी हुन्छ, यसमा कुनै शङ्कै छैन। यस्तो प्रकारले दर्शकवृन्द, अब आज हामीले चाहिँ नि यो मानिसको बनावट नै शाकाहारी हो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। यो छलफलबाट आजको हाम्रो सत्सङ्गलाई हामी यहीँ बिट मार्छौँ। यहाँहरू सबैलाई जय श्रीमन्नारायणको अभिवादन गर्दै बिदा हुन्छु। जय श्रीमन्नारायण।